वर्ल्ड कप जति जति माथि आउँदैछ, एभ्री डे हामीले नयाँ नयाँ रूप देख्दैछौँ। वर्ल्ड कपमा प्लेयरको मात्र नभएर, टिमको मात्र नभएर म्यानेजमेन्ट सबै देखिन नयाँ रुल्सहरू लागू भइरहेका छन्, त्यो पनि देख्न पाइरहेको छौँ। सेकेन्ड राउन्ड आउँदासम्म फर्स्ट राउन्ड त जसरी जसरी कटाइयो होइन, केही टिमहरूले डिसएपोइन्ट भयो, जस्तै मोरक्को ब्राजिलको म्याच हेर्ने हो भने, पोर्चुगलको म्याच हेर्ने हो भने, स्पेनको म्याच हेर्ने हो भने, अनि जर्मनीले 7-1 हानिदिएको थियो क्युरेसलाई। यो हेर्ने हो भने अरू मेस्सीको ह्याट्रिक देख्न पाइयो होइन। सबै हेर्दाखेरि चाहिँ हामीलाई फर्स्ट राउन्ड अलिअलि मजा आएको थियो, मिक्समा रिभ्यू भइरहेको थियो यो म्याचको भने। सेकेन्ड राउन्ड जब सुरु भयो, मैले फर्स्ट राउन्डको त अलरेडी नै भिडियो बनाइसकेको छु। सेकेन्ड राउन्डको डे फर्स्ट र सेकेन्डमा चाहिँ जब स्विजरल्यान्ड र बोस्निया हर्जगोभिनाको म्याच भयो, यो म्याचको लागि चाहिँ स्विजरल्यान्डबाट चाहिँ 74 मिनटपछि 4 गोल आयो, त्यो पनि बोस्निया हर्जगोभिनाले 4-1ले हार्न पुग्यो। 80 समथिङ मिनटमा चाहिँ बोस्निया हर्जगोभिनाबाट रेड कार्ड पाएको थियो। त्यो रेड कार्डको सदुपयोग गर्दै चाहिँ स्विजरल्यान्डले 4-1 हान्यो। स्विजरल्यान्डलाई फर्स्ट गेमको लागि चाहिँ मजा नै आएको थियो, फर्स्ट गेममा हेर्न उनीहरूलाई पनि मजा नै आएको थियो। बट सेकेन्ड गेममा स्विजरल्यान्डले यस्तो राम्रो गरेको छ कि उनीहरू नेक्स्ट राउन्डको लागि अझ स्योर स्योर नै भइसकेका छन्। यस्तै कुरा गर्ने भने क्यानाडाले हराइसकेका छ कतारलाई, कतारलाई 6-0 हानिदियो। यो पनि अचम्मको कुरा नै थियो। क्यानाडा भर्सेस कतारको म्याच हेर्ने हो भने क्यानाडाबाट चाहिँ जोनाथन डेभिडले चाहिँ ह्याट्रिक हानेको थियो, यो चाहिँ हेर्न लायक नै म्याच भएको थियो। अनि कतारबाट रेड कार्ड पाएको कारणले चाहिँ कतार अलिकता अड्किन पुगेको, उनीहरूले 33 र 51 मिनटमा रेड कार्ड पायो। त्यसको एडभान्टेज, फुल एडभान्टेज क्यानाडाले आफ्नो होम ग्राउन्डमा लियो। यो सँगै क्यानाडाले विन गरेको छ, उनीहरू अर्को राउन्डको लागि अझ बलियो बनिसकेका छन् क्यानाडा। मेक्सिको भर्सेस साउथ कोरियाको म्याच हेर्ने हो भने मेक्सिको र साउथ कोरियाको रिलेसन धेरै राम्रो छ। उनीहरू त्यहाँ पार्टी सार्टी गर्ने, धेरैहरू घुम्नको लागि चाहिँ मेक्सिको जाने कोरियाबाट चाहिँ यो हामीले सुन्दै आइरहेका छौँ। एक हप्ता मस्त दुई टिमहरूले मजाले बसेर पार्टी गरे, रमाइलो गरे, अनि म्याच भयो, 1-0ले विन गर्न पुग्यो। तर म्याच एकदम रोमाञ्चक भएको थियो। कारण के थियो भन्दाखेरि फर्स्ट हाफमा एभरेजै पर्फर्मेन्स दिएको थियो फ्रम बोथ साइड। सेकेन्ड हाफमा भने अझ खुलेर आयो मेक्सिको, जसले गर्दा चाहिँ पर्फर्मेन्सबाट मात्र नभएर गोलकिपरको इररले गर्दा, गोलकिपर र डिफेन्सको राम्रो कम्युनिकेसन नहुन सक्दा चाहिँ साउथ कोरियाले गोल खान पुगेको हो। अनि योसँगै चाहिँ साउथ कोरियाले 3 पोइन्ट मात्र गेन गरेको छ यो ग्रुपमा। अनि मेक्सिको भने चाहिँ अलरेडी नै क्वालिफाई भइसकेको छ नेक्स्ट राउन्डको लागि। अब साउथ कोरियाले साउथ अफ्रिकासँग खेल्नेवाला छ भने मेक्सिकोले खेल्नेवाला छ चेक रिपब्लिकसँग। चेक थर्ड प्लेसको लागि खेल्न खोजिरहेको छ। अनि साउथ अफ्रिका चाहिँ आफ्नो पोजिसन थर्डमा अड्काएर चाहिँ टप 8मा जान चाहिरहेको छ। युएसएले हराइदिएको छ अस्ट्रेलियालाई। अस्ट्रेलियासँगको गेममा चाहिँ फर्स्टमा नै अन गोल आयो बर्गरबाट भने त्यसपछि 43 समथिङ मिनटमा चाहिँ फ्रिम्यानले चाहिँ गोल हान्दै युएसएलाई 2-0को अप बनायो। अनि जसले गर्दा अस्ट्रेलिया हार्न पुग्यो। अस्ट्रेलियाको नेक्स्ट म्याच हेर्न चाहिँ अझ रमाइलो हुनेवाला छ, किनकि टर्की अलरेडी नै आउट भइसकेको छ। टर्कीको म अहिले कुरा गर्ने नै वाला छु भने युएसए र टर्कीको म्याच पनि हेर्न रमाइलो नै हुनेवाला छ। र सँगै मोरक्को चाहिँ अलरेडी क्वालिफाई भइसकेको छ नेक्स्ट राउन्डको लागि, किनकि 4-4 पोइन्ट उसको र ब्राजिलको भइसकेको छ। ब्राजिलले आज बिहान हाइटीलाई हराइसकेको छ। ब्राजिलको विनमा चाहिँ दुईवटा गोल आएको थियो कुनाको, अनि त्यसपछि एउटा भिनिसियस जुनियरको पर्फर्मेन्स थियो। भिनीको पर्फर्मेन्स राम्रो नै थियो भने रफिना इन्जोर भएर बाहिर गएको थियो, उसको अफसाइड गोल पनि आएको थियो, त्यसले हुन पुगेन। डिफेन्सिभली अझ पनि केही कमजोरी चाहिँ छन् ब्राजिल टिममा, बट ओभरअल हेर्दाखेरि ब्राजिल टिम नेक्स्ट राउन्ड जानको लागि योग्य नै छ। प्यारुगेले 1-0 टर्कीलाई हराइसकेको छ। टर्की चाहिँ नकआउट भइसकेको छ वर्ल्ड कपबाट। सेकेन्ड गेममा नै टर्कीबाट गोल पनि आउन सकेन। 43, 44 समथिङ मिनटमा चाहिँ अल्मेरो चाहिँ, जुन चाहिँ पहिला न्यु क्यास्टलको प्लेयर थियो, अहिले चाहिँ एटलान्टाबाट खेल्छ, यता युएसको क्लब एटलान्टाबाट खेल्छ, उसले चाहिँ यस्तो मुख छोपेको कारणले चाहिँ रेड कार्ड खानु पुग्यो। त्यो सँगै 1-0ले अप थियो प्यारुगे, बट सेकेन्ड हाफमा चान्सहरू बनाइरहेको थियो टर्कीले, बट उनीहरू नकआउट भइसकेका छन्। जुन तमासा टर्कीले आफ्नो देशमा र्याली गरेर देखाएको थियो, त्यो यहीँ इन्ड भएको छ। उनीहरूको वर्ल्ड कप जर्नी यहीँ समाप्त भएको छ। यो सँगै फर्स्ट राउन्ड हेर्ने हो भने हामी अलरेडी नै कुरा गरिसकेका थियौँ। सेकेन्ड राउन्डको यी म्याचहरू पनि एकदम रमाइलो भएका छन्। तपाईँलाई वर्ल्ड कप कस्तो लागिरहेको छ? ब्राजिलको गेम कस्तो लाग्यो? नेमार नेक्स्ट गेममा रिटर्न हुनेवाला छ। अनि आर्डा गुलेरलाई हामीले नेक्स्ट अरू राउन्डहरूमा देख्न पाउने छैन। उनीहरूको अन्तिम गेम अब यतामा हुने छ। युएसए अलरेडी क्वालिफाई भइसकेको छ नेक्स्ट राउन्डको लागि, मेक्सिको क्वालिफाई भइसकेको छ, साउथ कोरिया हुनेवाला छ। धेरै टिमहरू यहाँबाट चाहिँ अगाडि आउनेवाला छन्। ब्राजिल पनि मेरो विचारमा लगभग लगभग क्वालिफाई नै भइसकेको छ। सो यति नै छ वर्ल्ड कपको यो दिनको रिभ्यू। अन्त।
Thank you everyone for watching my video. Thank you so much. Bye.